Hello to my God, hello to everyone. हामी छौँ आज झापाको बाँसघारी भन्ने ठाउँमा। यहाँ धेरै प्रकारको कुराहरू हेर्न सक्छौँ हामीहरू। अहिलेसम्म तपाईँहरूलाई देखाइसकेको मैले मूर्ति सुने। अब हामी हेर्न जाँदैछौँ यहाँ रहेको भालु र हात्ती। एकदमै चहलपहल चलिरहेछ, गाना बजिरहेछ, मान्छेहरू नाचिरहेछ, एकदम रमाइलो भइरहेछ होइन। त्यसै गरी अर्को यहाँ रहेको छ हामीसँग
लुगा बोकाइदिएछ। लु आइज, फोटो खिचिदिन्छु।
अनि यहाँ अर्को हेर्न सक्छौँ हामीले, यहाँ पुल छ, यहाँ खोला छ होइन। त्यसै गरी यहाँ चाहिँ फोहोर नहोस् भनेर यहाँ डस्टबिन पनि बनाइदिएको छ, जुन एउटा कार्टुन जस्तो छ, खरायो छ यहाँ चाहिँ।
तेरो खानाको मेरो फोटो खिच्दैन।
अनि यहाँ दुईजना जोडीहरू छन्, उहाँ चाहिँ फोटो खिच्नुमा एकदमै व्यस्त छन्। म चाहिँ ब्लग बनाउन बिजी छु होइन। अब हामी यहाँ फेरि सेल्फी लिनु लागेको। ल ओके, खोइ त। ओ गाइस, तपाईँलाई त मैले एउटा अझै एउटा कुरा त हेराउनै बिर्सेछु नि त। यहाँ त हामीहरूको त टाइगर पनि रहेछ नि, त्यो पनि पहेँलो कलरको। हामीहरूको भाइ पनि बसेको रहेछ। हेलो भाइ, हेलो हाई गरिदेऊ। अनि यो बाघको माथि चढेर कस्तो लागिरहेछ त? मजा आइरहेछ? छैन, मजा आएको छैन। यो बाघले चाहिँ गरेको भए चाहिँ रमाइलो हुन्थ्यो होला नि। त्यसै गरी हामी चाहिँ अब त्यो शिव भगवान्को मूर्तितिर, शिव भगवान्को मन्दिरतिर जाँदैछौँ। यहाँ रहेको छ मूर्ति। अनि यहाँ तल चाहिँ पानी रहेछ। यहाँ चाहिँ यस्तो छ।
माछा बुझ्ने सानो सानो।
यहाँ माछा पालेको हो कि आफै भएको हो?
जुम गरेर हेर न, उताबाट हेर न, उता।
मेरो मोबाइल चाहिँ नझरिजाओस्। अब यो पहेँलो खालको माछा रहेछ नि त। अँ खस्दैन खस्दैन, जुम गरेर हेर्नुहोस् न।
त्यो सानो माछा क्या कस्तो राम्रो दामी हुन्छ।
त्यसपछि हामीहरू यहाँ माछा साछा हेरेर अब अर्को त्यो मन्दिरतिर जाँदैछौँ हामी। त अगाडि छ, मान्छेहरू पनि धेरै छन् होइन। यहाँ रहेको छ। त्यसपछि यो मन्दिरको पछाडि चाहिँ कस्तो रहेछ भनेर अलिकति तलाउ जस्तो रहेछ। यहाँ चाहिँ पानी रहेछ अलिकति। यता चाहिँ त्यति खासै रहेनछ। र यता चाहिँ सबैतिर धेरै जसो प्रायः जसो हरियाली हराभरा नै रहेको छ। जताततै बोट बिरुवाहरू छ र एकदमै राम्रो वातावरण देखिरहेको छ। तसर्थ हेर्न सक्नुहुन्छ साथीहरू, जता पनि गयो भने यहाँ चाहिँ बोट बिरुवाहरू भरभरको छन्। यहाँ कतै जमुनको बोट छ हेर्न सक्छ भने यहाँनिर फुलको बिरुवाहरू यस्तो छ। र यी साथीहरू एकदमै रमणीय वातावरण बनेको छ यहाँनिर चाहिँ। यस्तो छ बाटो एकदमै। आज चाहिँ नयाँ वर्षको दिन भनेर अलिकति भिडभाड छ, त्यति खासै भिड पनि त छन् त छैन, तर पनि परिवार परिवार र घरका सदस्यहरू मिलेर मिलेर चाहिँ आएका छन् होइन। तसर्थ रमाइलो भएको छ अहिलेसम्मको लागि। बाटो यताबाट पनि रहेछ, हामीको दिदीहरू चाहिँ उता अगाडि रहेछन्, म उतैतिर जाँदैछु। यहाँ चाहिँ पहेँलो खाले यस्तो फुल पनि रहेछन्। अब यति नै हो घुमघाम गर्ने ठाउँ भनेको। अब यहाँबाट चाहिँ निस्किँदा हुन्छ जस्तो छ। हस् साथीहरू, अब मेरो ब्लग यहीँबाट समाप्त हुन्छ। बाई।